हरिओम, जय नारायण, जय पशुपतिनाथ। आवाजविहीनको बुलन्द आवाज जनता टिभी नेपाल हेर्नुभएका तमाम तमाम आदरणीय दर्शक श्रोताहरू र नेपाली मनहरूलाई म सामाजिक अभियन्ता हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सधैँ चाहिँ आज एउटा विशेष खबर लिएर म हजुर समक्ष प्रत्यक्ष रूपमा उपस्थित भएको छु। जनता टिभी नेपालद्वारा म हजुरलाई जानकारी गराउन गइरहेको छु। भारतको बेङ्गलोरमा यसै 10 तारिक ग्यास लिकेज भएर दुईजना नेपालीको मृत्यु र एकजना सिकस्त घाइते हुनुभएको छ। यसै भारत कर्नाटक राज्यको भारतको बेङ्गलोरमा ग्यास लिकेज भएर दुईजनाको घटनास्थलमा मृत्यु भएको र एकजना अहिले उपचारको क्रममा भिक्टोरिया हस्पिटलमा उहाँको उपचार भइरहेको कुरा म सहज जानकारी गराउन चाहन्छु। एकदमै दुःखद घटना छ। यो दुःखद घटनालाई लिएर म तपाईँ समक्ष प्रत्यक्ष रूपमा उपस्थित भएको छु। को हुन् त ती? एउटा भारतमा कामको सिलसिलामा आउनुभएका, रोटी रोजीलाई चलाउनको निमित्तमा, बालबच्चा जहानलाई पाल्नको निमित्तमा जुन प्रवासमा आउनुभएको थियो, एउटा ग्यास लिकेज भएर, ग्यासमा एकाएक आगजनी भएर दुईजनाले रुमभित्रैमै ज्यान गुमाउनु पर्यो भने एकजना अहिले भारतको बेङ्गलोरको भिक्टोरिया हस्पिटलमा उपचार गराइराख्नु भएको छ, जुन हुन् बैतडी जिल्ला डिलासैनी गाउँपालिका वार्ड नम्बर 3 का हर्क बोहराका छोरा कमल बोहरा, जुन अहिले भिक्टोरिया हस्पिटलमा उहाँको उपचार भइरहेको छ। उहाँको अनुहार, उहाँको शरीर पुरा जलेको छ र उहाँको अहिले उपचार भइरहेको छ। एकदमै उहाँ दुःखद अवस्थामा हुनुहुन्छ। उहाँको एउटा छोरी, उहाँको घरमा श्रीमती र एउटा छोरी हुनुहुन्छ भने उहाँ कामको सिलसिलामा भारतको बेङ्गलोरमा एउटा मोमो पसलमा काम गर्दै आउनुभएको थियो। जुन मोमो पसलका जुन मालिक हुनुहुन्छ उहाँ हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, जुन वीरबहादुर गुरुङजी हुनुहुन्छ, उहाँको मोमो पसलमा उहाँले काम गर्दै आउनुभएको थियो। काम गर्ने सिलसिलामा होटलबाट रुममा फर्कने क्रममा घरमा जुन ग्यास सिलिन्डर जुन हुनुहुन्छ, ग्यास सिलिन्डरलाई जडान गर्ने क्रममा एकाएक आगजनी भएर चाहिँ लिकेज भएर दुईजना हाम्रो तामाङ भाइहरूको घटनास्थलमा मृत्यु भयो भने एकजना कमल बोहरा अहिले मृत्युसँग लडिरहेका छन् भिक्टोरिया हस्पिटलमा। यसै 10 तारिक बेलुकी 4-5 बजेको कुरा हो। दिनभरि काम गर्दै घरमा जाने क्रममा, ग्यासलाई जडान गर्ने क्रममा एकाएक ग्यासमा आगजनी भएर आगो सल्किएर दुईजना नेपाली दाजुभाइहरूले ज्यान गुमाउनु पर्यो भने एउटा हाम्रो कमल बोहरा भाइ जुन हुनुहुन्छ अहिले उहाँ भिक्टोरिया हस्पिटलमा उहाँले उपचार गराइराख्नु भएको छ। धेरै दुःखदायी घटना घटेको छ। यो हामी प्रवासमा बसिरहेका छौँ। हामीले यस्ता कुराहरूबाट धेरै सजग पूर्व सतर्क रहन जरुरी छ। सानो सानो गल्तीले गर्दाखेरिमा ज्यानै गुमाउनु पर्ने देखिएको छ। जुन तपाईँले देख्नुभयो यसै 10 तारिकको घटना भारतको बेङ्गलोरमा जुन घटना घटिरहेको थियो, उक्त घटना जुन एउटा कोठाभित्रमा सँगै तीनवटा दाजुभाइहरू सँगै बस्दाखेरि दुईटा तामाङ भाइहरू, एउटा कमल बोहरा भाइ, तीनवटा एउटा रुममा बसेको बेलामा ग्यासलाई चेन्ज गर्दाखेरि, जडान गर्दाखेरिमा जुन सायद उहाँले त्यो आइडिया नभएर हो, त्यसको जानकार नभएर हो या कुनै विकल्प, त्यो कारणले गर्दाखेरि जुन अहिले दुईटा तामाङ भाइहरू जुन हुनुहुन्छ, जुन बितिसक्नुभयो, उहाँको लासलाई, उहाँको बडीलाई नेपाल पठाइएको छ भने जुन जिउँदो हुनुहुन्छ अहिले उपचार गरिराख्नु भएको छ कमल बोहरा अहिले भारतको बेङ्गलोरको भिक्टोरिया हस्पिटलमा उहाँले उपचार गरिराख्नु भएको छ। हो, म यसै सिलसिला यो खबर म प्राप्त भइसकेपछि जनता टिभी नेपालले यो घटनाको फलो गरेको थियो। यो घटनाको फलो गर्दाखेरिमा उहाँको अब जो दुईटा भाइहरू हुनुहुन्थ्यो उहाँको मृत्यु भइसकेका भाइहरू त नेपालमा पठाइसक्यो भने अब जुन मृत्युसँग लडिरहेका छन्, पुरा अनुहार हात खुट्टा जलेर जो मृत्युसँग लडिरहेका छन् उहाँको अवस्था कस्तो छ त अब भनेर बुझ्नको निमित्तमा हामीले केही फलो गरेका छौँ। हेर्नुहोस् त भिडियो।
अहिले म यतिखेर जुन ग्यास लिकेज भएर जुन हाम्रो नेपाली सिकिस्त बिरामी हुनुभएको थियो त्यसको लागि म अहिले भिक्टोरिया हस्पिटलमा पुगेको छु।
हो, तपाईँलाई हामीले देखाइरहेका थियौँ यो भिक्टोरिया हस्पिटलबाट भित्र आउँदाखेरि भिडियो।
तपाईँले देखिरहेको पनि भएको छ।
अब म केही छिनपछि तपाईँलाई जुन कमल बोहरा भाइ अहिले उपचार गरिराख्नु भएको छ उहाँ हस्पिटलभित्रको गेटबाट म तपाईँलाई भित्र बेडबाट तपाईँलाई देखाउनेछु।
मैले यो भित्र जाने प्रक्रियामा छु। म हस्पिटलको भित्र गइरहेको छु जहाँ हाम्रो एकजना नेपाली दाजु अहिले सिकिस्त रूपमा हुनुहुन्छ।
देख्न सक्नुहुन्छ तपाईँले उक्त भिडियो जुन अहिले कमल बोहरा एउटा मृत्युसँग लडिरहेका छन्।
उहाँ ग्यास लिकेज भएर उहाँको उपचार भइरहेको छ भिक्टोरिया हस्पिटलमा।
उहाँको हेर्नुहोस् त मुख हात खुट्टा जलिएको छ।
त्यसको म पुरा विवरण दिइरहेको छु।
म तपाईँलाई देखाइरहेको छु उक्त भिडियो।
म सामाजिक अभियन्ता जितेन्द्र जोशी हजुरलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। एकदम दुःखदायी घटना लिएर म तपाईँ समक्ष उपस्थित भएको छु।
तपाईँले देखिराख्नु पनि भएको छ।
कोरमङ्गलामा जुन एउटा ग्यास पड्किएर ग्यास लिकेज भएर जुन हाम्रो दुईजना नेपालीको दाजुभाइको मृत्यु भइसक्यो र एकजना सिकिस्त हुनुहुन्छ।
यो जुन तपाईँलाई मैले दृश्य देखाएँ, यो दृश्यमा जुन यो भिडियो देखाएँ उहाँ हुनुहुन्छ एउटा कमल बोहरा, बैतडी जिल्ला डिलासनी गाउँपालिका वार्ड नम्बर 3 घर भएका हर्क बोहराका छोरा कमल बोहरा ग्यास लिकेज भएर मृत्युसँग लडिरहेका छन् र उहाँको उपचार भइरहेको छ।
उहाँको लागि म के कसो छ भनेर भिक्टोरिया हस्पिटलमै पुगेको छु है त।
डाक्टरको सल्लाह अनुसारमा उहाँ अहिले खतरा मुक्त हुनुहुन्छ। केही समय धेरै लाग्ने तर ज्यानबाट खतरा मुक्त हुनुहुन्छ। उहाँ जुन ग्यास लिकेज भएर जुन अहिले बेडमा उपचार गरिराख्नु भएको छ कमल बोहरा, उहाँ खतरा मुक्त हुनुहुन्छ। बैतडी जिल्ला डिलासनी गाउँपालिका घर भएका हर्कबहादुर बोहराका छोरा कमल बोहरा जुन अहिले बेडमा उपचार गरिराख्नु भएको छ, उहाँको यसै 10 तारिक भारतको बेङ्गलोरको कोरमङ्गला भन्ने ठाउँमा आफ्नै रुमभित्रमा ग्यास लिकेज भएर ग्यासमा एकाएक आगजनी आएर आगो सल्केर अनुहार हात खुट्टा छाती पुरै जलिएको थियो। सँगै कोठामा रहेका दुईजना तामाङका भाइहरूको मृत्यु भइसकेको र उहाँको बडीलाई उहाँको लासलाई नेपाल पठाएको कुरा पनि म सहज जानकारी गराउन चाहन्छु। यो कुरा मलाई उहाँको ओनर जुन मालिक हुनुहुन्छ, जसमा यी तीन भाइहरू काम गर्दै हुनुहुन्थ्यो, तामाङका भाइहरू कमल बोहरा भाइ जहाँ काम गर्दै हुनुहुन्थ्यो, उहाँको मालिक वीरबहादुर गुरुङले यो कुरा मलाई जानकारी गराउनु भएको थियो। मैले सोधेँ अनि उहाँलाई के कस्तो भइरहेको छ त कमल, अब दुईटा भाइहरूको लासलाई के गर्नुभयो भन्दाखेरिमा उहाँले भन्नुभयो हामीले यो लासलाई चाहिँ हामीले सिधा नेपाल पठाइसकेका छौँ। अब जुन उपचार गराएर राख्नु भएको छ कमल बोहराको लागि के कस्तो आर्थिक समस्यामा के कसरी तपाईँले बेरेर राख्नु भएको छ, कि त ओनरले मालिकले लापरवाही त गरिरहेको छैन? यसको निमित्तमा बुझ्नको निमित्त मैले यो उहाँको ओनरसँग मैले कुरा गरेको रेकर्ड पनि म तपाईँलाई सुनाउन चाहन्छु।
हेलो।
हजुर नमस्ते।
हजुर, को होला?
ए म जनेश्वर जोशी बोलेको।
हजुर।
हजुर वीरबहादुर गुरुङजी बोल्नुभयो?
हजुर।
हजुर वीरबहादुर गुरुङजी बोल्नुभयो नि?
हजुर हजुर।
ए मैले एउटा घटना बारेमा सुनेको थिएँ होइन, म एउटा सामाजिक अभियन्ता हो है।
हजुर।
यो घटनाको बारेमा के कस्तो भएको थियो?
यो घटना भनेको के हो र, ग्यास लिकेज भएर चाहिँ अब त्यस्तो आग लागि भएर यस्तो भयो अब।
ए त्यो उहाँ सुतेकै कोठामा त्यो ग्यास लिक भएर चाहिँ आग लागि भएको है?
हजुर हजुर।
यो कति बजीतिर घटना हो?
यो घटना त यो कति 10 गतेको 10 तारिकको घटना हो।
ए त्यो कोठामा चाहिँ कतिजनाहरू रहेछन् कोठामा चाहिँ?
अहिले 10 तारिकको। कोठामा 3जना थियो,
हजुर।
3जना परेको, 2जना चाहिँ सिद्धिसक्यो, 1जना बाँकी छ।
ए दुईजनाको चाहिँ मृत्यु भइसक्यो।
हजुर।
ए एकजना चाहिँ अब उपचारमा हुनुहुन्छ,
उपचारमा छ, त्यो चाहिँ अलि हुन्छ बाँच्छ भन्ने आश छ।
बाँच्छ भन्ने आशा। के डाक्टरले के भनिरहेको छ उहाँको बारेमा?
उहाँको बारेमा चाहिँ अब पहिला दिन त अब 40% भनेको थिएँ, अरूहरूलाई 65% भनेको रहेछ, उसलाई चाहिँ 40% भनेको थियो।
हजुर।
अनि अहिले चाहिँ अब 25तिर झरेको छ। त्यो चाहिँ हुन्छ होला, ठिक हुन्छ होला जस्तो आश छ।
ए यो उहाँ चाहिँ हजुरको उसमा चाहिँ काम गर्नुहुन्थ्यो है?
हजुर
हजुरको मोमो पसलमा?
हजुर हजुर।
ए, अनि त्यो उहाँको अहिले खर्चको बारेमा के कस्तो भइरहेछ, के कसरी मेन्टेन गर्नुभएको छ अहिले?
अब खर्चहरू अब यस्तै अब मसँग जति थियो अब मैले गरिरहेको छु। अब अलिअलि डोनेसनहरू नि उठाएको मैले, डोनेसनहरू पनि उठाएर
त्यही त, अब उनीहरूको मलाई खबर आएको थियो होइन, अब उहाँसँग सोध्दा त्यति आर्थिकमा धेरै समस्यामा छन् होइन। अब मृत्युमा त त्यति लाग्दैन, त्यही पनि चाहिँ उहाँको अब जुन उपचारमा छ होइन, हजुरले त्यहाँ अलिक ध्यान दिनुपर्छ त्यसको लागि।
दिइरहेको छु, मैले गरिरहेको छु।
ए, त्यही त मैले सोध्न चाहन्थेँ होइन। अनि त्यसो भयो भने त्यो मान्छे चाहिँ अब जो बाँच्ने सम्भावना बढी छ।
बाँच्छ।
त्यो जो दुईटा जो बितिसक्नुभयो उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ त एउटा चाहिँ बडी पठाइसक्यो नेपाल।
नेपाल पठाइसक्यो हो?
हजुर।
हजुर
एउटा चाहिँ यहीँ छ, पोस्टमार्टम हुनु बाँकी छ।
हजुर।
त्यसको लागि पनि अब नेपाल पठाउने भन्ने।
ए, त्यसलाई पनि नेपालमै पठाउने भन्ने सोच भइरहेछ है।
हजुर।
हुन्छ सर, धन्यवाद छ हजुरसँग मैले जानकारी लिएँ होइन। तपाईँले आफ्नो सक्दो सहयोग गरिराख्नु होला है त।
म त गरिरहेको छु हजुर, म त आफ्नो उसमा अब आफ्नै जस्तो आफ्नै भाइ, मेरो आफ्नै भाइकोमा
हजुर, त्यही त, अब तपाईँले त्यसो हो कि अथवा तपाईँ उहाँको एउटा मालिक पनि हो भने एउटा तपाईँ आफ्नो भाइ जस्तो पनि हो होइन। सक्दो सहयोग गरिदिनु होला।
गरिरहेको छु मैले, सकेको अब आफू सकेसम्म गरिरहेको छु हजुर, नसकेको मैले अब
हजुर, हस्, एकदमै धन्यवाद हजुरलाई, धन्यवाद।
तपाईले सुन्नुभयो, उहाँको मालिक वीरबहादुर गुरुङजीसँग मैले हिजो टेलिफोन सम्पर्क गरेर सोधेको थिएँ, तर उहाँलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु। उहाँले यो घटनामा राम्रो तरिकाले सहयोग गरिराख्नु भएको छ। उहाँ जुन कमल बोहरा लगायत जुन तामाङ भाइहरू जुन काम गर्दै हुनुहुन्थ्यो, तामाङ भाइहरूको मृत्यु भइसकेको र उहाँको लासलाई चाहिँ नेपालमा पुर्याउने कुराहरू अगाडि बढाइसकेको, एउटा भाइको चाहिँ लास पठाइसकेको, एउटा भाइको पोस्टमार्टम हुन बाँकी थियो हिजोसम्म, तर आज त्यो कुरा प्रक्रिया पुरा भएको जानकारी गराउनु भयो। धन्यवाद दिन चाहन्छु, उहाँले आफ्नो सहयोग गरिरहेको छु। उहाँ मेरो काम गर्ने मात्र नभएर उहाँ मेरो नेपाली भाइ हो भनेर जुन उहाँ वीरबहादुरजीले जुन मलाई एउटा शब्द प्रयोग गर्नुभयो, यो शब्दको लागि उहाँलाई म सल्युट ठोक्न चाहन्छु। तपाईँ जस्तो एउटा व्यक्तिले हो किन काम गर्ने एउटा नोकर मात्र नभएर।